माता पार्वतीले भगवान शिवसँग अनुरोध गरेर भन्नुभयो, प्रभु हजुर महाज्ञानी त्रिकालदर्शी हुनुहुन्छ, शास्त्रहरूको विशारद हुनुहुन्छ, हे सर्वधर्मज्ञ सर्वशास्त्र विशारद, समस्त धर्म समस्त शास्त्रका हे विशारद प्रभु, तपाईले लोक कल्याणको लागि अनेक प्रकारको मन्त्र, अनेक प्रकारको तन्त्र, अनेक प्रकारको यन्त्र, अनेक प्रकारको योग, अनेक प्रकारको जप, अनेक प्रकारको तप, अनेक प्रकारको दान, अनेक प्रकारको तीर्थको वर्णन गर्नुभयो। फेरि पनि मान्छे दुखी छन्। किन? फेरि यहाँ सत्य द्वापर त्रेता यो युग खण्डको कुराहरू छन्, यो लामो विषयमा जाँदिनँ। यस्तो उपाय हजुरले बताइदिनु पर्यो जसलाई गर्नाले त्रुटिपूर्ण भए पनि त्यो त्रुटिको दोष नलागोस्। क्या? यदि एरोप्लेन हामीले बनायौँ, उड्न सक्ने चाहिँ बनायौँ, बस्न नसक्ने बनायौँ भने के हुन्छ भन्नु त? उड्न सक्ने बनायौँ, ग्राउन्डमा फिलिलिली कुदेर फुत्त उड्यो, उड्यो, उड्न चाहिँ अब बस्न सक्दैन त्यो भने के हुन्छ? इन्धन भौन्जेले उड्ला, त्यसपछि तल झराप झुरुप हुन्छ कि हुँदैन? चकनाचुरी हुन्छ कि हुँदैन? त यसै प्रकारले यी यन्त्र, मन्त्र, तन्त्र, योग, व्रत, कर्मकाण्डमा अलिकति त्रुटि रहने बित्तिकै त्यसबाट प्राप्त हुनुपर्ने फल केही पनि प्राप्त हुँदैन। उल्टा मनुष्य कष्टमा झरापझुरुप झर्छ। तर यही बीचमा एउटा यस्तो मार्ग छ। अच्छा, यसमा पनि दुई प्रकारको, एउटा गरेर प्राप्त हुने, आफूले गरेर प्राप्त गर्ने, त्यसलाई कर्म प्रधान, कार्य प्रधान, क्रिया प्रधान हुन्छ। अर्को हुन्छ कृपा प्रधान। जस्तो मातापिताले कमाएको धनबाट हामी सहजै केही नगरिकन घरमा भोजन, बासन, वस्त्र, आभूषण सबै सुख सुविधा सहजै प्राप्त गरेका हुन्छौँ। त्यसै गरी गुरु कृपाबाट प्राप्त हुने यो कृपा मार्ग हो। अर्को साधन साध्य मार्ग भनेको आफै मजदुर गर, कमाउनु नसक्ने गार्जेन्सहरूको छोराछोरी ताते सर्न थालेदेखिकै काम गर्न थाल्छन्। भर्खर ताते सर्नदेखि नै काम गर्न थालिहाल्छन्। अरू केही नभए पनि घरमा पल्लो कुनाको थाल वल्लो कुनामा ल्याउने, जुठो भाँडा माझ्ने, कुचो लगाउने, त्यहाँबाट सुरु भइहाल्छ काम। त यस प्रकारले क्रिया प्रधान साधना स्वकर्तृत्वबाट अगाडि बढ्छ, त्यसलाई पुरुषार्थ प्रधान भनिन्छ। जहाँ हाम्रो पुरुषार्थ फेल हुन्छ त्यहाँ हामीलाई आश्रय लिनुपर्ने हुन्छ। आध्यात्मिक उत्थानमा अहिले मैले यत्रो परिचय दिँदै हामी कहाँ चुक्यौँ? माता पार्वतीको यहाँ गहिरो प्रश्न, यत्रो साधन हुँदा हुँदै पनि मनुष्य किन दुखी छ, किन सुखी भएन? यत्रो प्रगति भौतिकमा एटमसम्म हामी पुग्यौँ, अध्यात्ममा परमात्मासँग पनि पुग्यौँ, फेरि पनि लोक किन सुखी हुँदैन? त सुन्नुहोस्, यो संसारमा आत्मा परमात्मासम्म पुग्नको लागि मुख्यतः तीनवटा मार्ग छन्। ज्ञान मार्ग, भक्ति योग मार्ग र कर्म मार्ग। ज्ञान, भक्ति, कर्म, यो तीनवटा मुख्य मार्ग हुन्। ज्ञान मार्गबाट हामीले संसारलाई आफूलाई जान्दै आत्मालाई ईश्वरलाई जान्नको लागि तपाईको बुद्धिमा विवेक हुनुपर्छ। मन बुद्धिमा के हुनु पर्यो? जोडले भनौँ न। योग मार्गबाट आत्मा साक्षात्कार गर्नको लागि चित्त स्थिर हुनु पर्यो। के स्थिर हुनु पर्यो? चित्त स्थिर हुनु पर्यो। कर्म भक्ति मार्गबाट सुख प्राप्त गर्न, ईश्वर प्राप्त गर्नको लागि मन निर्मल हुनु पर्यो। के हुनु पर्यो? तो वर्तमान समयमा हामीमा विवेक अत्यन्त न्यून छ। यद्यपि मनुष्य विवेकशील प्राणी हो, फेरि मैले शब्द दोहोऱ्याएँ, यद्यपि मनुष्य विवेकशील प्राणी हो, यस सृष्टिमा केवल केवल मनुष्य मात्रै विवेकवान प्राणी हो। बुद्धिमान त पशुपक्षी पनि छन्, उनमा बुद्धि छ, गुण कसरी बनाउने, बच्चा कसरी जन्माउने, तिनलाई कसरी हुर्काउने, तिनलाई खाने पिउन कसरी सिकाउने, यो सब छ कि छैन भन्नु त? त्यो ज्ञान त सुँगुर कुकुरलाई पनि छ। बुद्धि, मन पनि उनीहरूको पनि मन हुन्छ, तर उनको मन र तपाईँको मनको भारी फरक हुन्छ। इन्द्रिय पशुपन्छीमा पनि छन्, तपाईँमा पनि छ, सबको इन्द्रिय उति नै छ, तर कसको इन्द्रिय कति सेन्सिटिभ छ र गतिशील छ भन्ने कुरा मनबाट निर्धारित हुन्छ। तो बरु पशुमा आफ्नो हित अहित देख्ने सेन्स छ। आज मनुष्य यति विवेकहीन भयो कि अरूको त हित अहित के देखोस् त्यसले, त्यो कुरै नगरौँ, स्वयंको पनि हित अहित देख्न छोडिसक्यौँ हामीले। त्यसको सबभन्दा ठुलो उदाहरण के हो त भन्दा हाम्रो रहनसहन, खानपान, हाम्रो व्यवहार। दिन रात हामी स्वयंलाई धोका दिइरहेका छौँ, हामी चलाखीपूर्ण जीवन जिइरहेका छौँ। हाम्रो जीवन जिउने कला यदि नढाँटी तपाईँ हामी सबैले आत्मविश्लेषण गर्ने हो भने बडा ही धूर्ततापूर्ण छ। झुठा जीवन जिइरहेका छौँ हामी र स्वयंलाई धोका दिइरहेका छौँ हरेक क्षेत्रबाट, शिक्षादेखि लिएर दीक्षासम्म स्वयंलाई धोका बाहेक केही पनि छैन। त्यो कसरी विवेकशील बन्ने? विवेकवान मनुष्य, मैले यो खाँदा मेरो स्वास्थ्यमा फरक पर्छ, यो नखाँदा फरक पर्छ, यो बुद्धिको लागि, यो स्वास्थ्यको लागि, यो स्वभावको लागि, यो खाने, यो नखाने, यो गर्ने, यो नगर्ने, यो भन्ने, यो नभन्ने, यो सुन्ने, यो नसुन्ने भन्ने कुराको विवेक हुनु पर्यो। तर हामी कतिमा भएर पनि विवश छौँ बानीले गर्दा नि। यो जान्दैछ, यो मैले बोल्नु गर्नु हुँदैन, सुन्नु हुँदैन भन्ने जान्दै पनि छ र अटेरी गरेर गरिहाल्छ। यो अवस्था हो विवेक मरेको अवस्था। त यो यस्तो अवस्थाले सत्य र असत्य वस्तुको निर्णय गर्न सक्दैन, अर्थात् ज्ञान प्राप्त गर्न सक्दैन। ज्ञान मार्गमा हिँड्नको लागि हामी असक्षम छौँ। अब योग मार्गमा हिँड्नको लागि योगको द्रष्टाले के भने त योगश्चित्तवृत्ति निरोध। त्यो चित्तवृत्ति शान्त हुनु पर्यो। हामीले त काम, क्रोध, झगडा, लडाइँ, कलह, मद, मत्सर, ईर्ष्या, डाहा खचाखच भित्र भरिएको छ। हामी यहाँ कथा प्रवचन सुन्न आएका होइनौँ। वास्तवमा काँडा झिके चाहिँ स्वाट मेरो दुःख दर्द झिकिदिन्छ कि यसो टाउकोमा चाहिँ सिद्ध बाबाका हात फेर्ने बित्तिकै मेरो काम भइहाल्छ कि भनेर मात्रै आएका हौँ हामी। कतिपय चाहिँ अब साथीभाइहरू यहाँ लागेको हुनाले बार बार कर गर्यो, अब पुरुषोत्तम महिना पनि ल जाउँ न त भनेर मन राख्न आइदिएका छौँ। कुरो के हो त भन्दाखेरि यस्तो अवस्थामा चित्त चञ्चल छ। किन चित्त चञ्चल हुन्छ सुन्नु। यो प्रकृतिमा तिनवटा गुण छन्, तमोगुण, रजोगुण, सतोगुण। तमोगुणले हाम्रो चित्त दूषित बनाउँछ, अज्ञानले युक्त हुन्छ, अहङ्कार, क्रोध, काम, लोभले रत बनाउँछ र विवेक शून्य अवस्था हुन्छ। रजोगुणले चित्त अति चञ्चल हुन्छ, अहङ्कार, दम्भ, पाखण्ड, झुट, कपट, चोरी, छल, यो सब अहङ्कारको कार्य हो र यसले गर्दा चित्त तलतिर, मन हाम्रो तल भासिन्छ, जसले गर्दाखेरि दया, करुणा, त्याग, प्रेम, सहनशीलता, क्षमा भन्ने कुराहरू वृत्तिमाथि उठ्ता हुने हो। त्यो माथिको भागतिर छ हाम्रो शरीरमा, अरू बाँकी तलतिर छ। त्यो मन तलतिर तमोगुणी हुँदा तल झर्छ, सतोगुणी हुँदा माथि जान्छ। यस्तो अवस्थामा चित्त अति चञ्चल हि मन कृष्ण, यो मन त अति चञ्चल छ, कसरी कन्ट्रोलमा गर्ने त? यसमा योग हुन सक्दैन। हठयोग गर, दुनियाँ गर, भोजन बिग्रेको छ, हठयोग गरेर के गर्नु? शरीर ऊँटको जस्तो कक्र्याएको छ, बसेको बसै हुन्छ, उठेको उठे हुन्छ, पल्टी मारेर बस्न सकिँदैन। आसन प्राणायाम के गर्नु? 30 सेकेन्ड सास रोक्न सक्दैनौँ हामी। योगको माध्यमबाट समाधिसम्म पुग्नको लागि तपाईँले कई हप्ता महिना सास रोक्न सक्नुपर्छ।
श्वास प्रश्वासलाई त नर्मल 1 मिनट त कमसेकम रोक्नुपर्छ। तर अहिले घडी हेरेर चाहिँ ठाडो 1 मिनट रोक्नु पर्यो भने नौजवान बच्चाहरू बाहेक अरूले रोक्न सक्दैन, किनभने उनको फोक्सोमा त्यति दम नै छैन। त अब तमोगुण र रजोगुणले मन मलिन्छ। अहिले बाबुआमा आहा भनेर मेरो बाबा मम्मी भन्छौँ, उनले आफ्नो इच्छा पुरा गरिदिए भने नभए किन जन्माइस् त भनिहाल्छौँ, पाखुरा सुर्किहाल्छौँ, खोजिस् भनेर। छोराले बाउलाई पाखुरा सुर्किन्छ, छोरीले आमालाई भाग्न सुनाउँछ। त यस्तो अवस्थामा मन निर्मल हुँदा मातापितामा पनि भगवान देखिन्छ, यो खम्बामा पनि भगवान, ढुङ्गामा पनि भगवान, मित्रमा पनि भगवान, हरेकमा आफ्नो आत्माको प्रतिबिम्ब देखिन्छ। मलाई जस्तै यसलाई पनि भोक लाग्छ, मलाई जस्तै यसलाई पनि मान प्यार सत्य इमान्दारी चाहिन्छ भन्ने भाव हुन्छ र अनि आत्मा सो परमात्मा आफूलाई जस्तै अरूलाई प्रेम गर्न सकिन्छ। तर मनमा दूषण हुने बित्तिकै के भयो त? त्यो पूजा गर्दा गर्दै यो देउता केही न काम गरेछ भनेर ढुङ्गा त हो नि झट्टाएर हानिहाल्छौँ। एउटाले आएर तेरो देउता शैतानो लगेर खोलामा फ्याँक भन्दा फ्याँकिहाल्छौँ। त यस प्रकारले हाम्रो सगुण उपासना निर्गुण उपासना दुइटै बिग्रेको छ। यस्तो अवस्थामा हामी योग सिद्धि पनि गर्न सक्दैनौँ, भक्ति कर्म सिद्धि पनि गर्न सक्दैनौँ, ज्ञानको कुरा त धेरै टाढा भयो। अब यस्तो अवस्थामा हामी मनुष्यको उद्धार कसरी हुने, यो चिन्ता भगवान शिवले गरेर माता पार्वतीको अनुरोधमा अनि सिद्ध महायोग, आत्मगुह्य योग, दहर विद्या, सिद्ध योग, सदुकडीहरूले कुण्डलिनी योग र मध्यकालीन भक्ति युगकाले यसलाई सुरति शब्द योग भन्ने जो विद्या हो त्यसलाई हृदयबाट शिवजीले प्रकट गर्नुभयो। भगवान पशुपतिनाथ नै यसको प्रणेता हुनुहुन्छ, त्यसकारण यसलाई पाशुपत योग पनि भनिन्छ। यो चाहिँ तपाईँ जुनसुकै अवस्थाको भए पनि गुरुचरणमा पुगेर आशीर्वादको इच्छा राख्दा र गुरुदेवले त्यो साधना त्यो सिद्धि प्राप्त गरेको साधुले तपाईंप्रति सङ्कल्प गरिदिनु भयो भने अनि लोकल भाषामा त्यसलाई आशीर्वाद भनिन्छ, कृपा भनिन्छ, शक्तिपात पनि भनिन्छ, ब्लेसिङ पनि भन्छन्, अरू अरू पनि भाषै पछि होला शब्द। त यो आशीर्वाद, कृपा, शक्तिपात भन्नु एउटै पर्यायवाची हो। आज तपाईँ यहाँ जहाँ जम्मा हुनुभएको छ यो सनातन शाश्वत मार्ग हो, यो मेन मेड होइन, यो गड मेड हो। यस कृपा मार्गको मूल अधिष्ठातृ देवता भगवान पशुपतिनाथ हुनुहुन्छ र अनादिकालदेखि साधना मार्ग र कृपा मार्ग दुइटै चल्दै आएको छ। जो उग्र प्रकृतिका मनुष्य हुन्छन् र विवेकशील, उनीहरू स्वपुरुषार्थमा अगाडि बढ्न मन पराउँछन्। जो विवेकवान र सरल चित्त भएका छन् ती शरणागत भएर समर्पित मार्गमा अगाडि बढ्न चाहन्छन् र समर्पित मार्गको अधिष्ठातृ देवता भगवान शिव हुन् र पुरुषार्थ मार्गको तपाईको कर्म नै देवता हो। पुरुषार्थ मार्गमा कोही पनि जिम्मेवार हुँदैन, त्यहाँ तपाईको पुरुषार्थ आफै जिम्मेवार हो, यानि कर्म आफै जिम्मेवार हुन्छ। कुरो बुझ्नुभयो? तर कृपा मार्गमा गुरु र भगवान सृष्टिकर्ता, जसले यो तपाईँ हामीलाई बनायो, जो हाम्रो अन्तःकरणमा आत्मामा निवास गर्दछ, प्रत्येक कणकणमा पनि उही छ, उहीमा सम्पूर्ण ब्रह्माण्ड पनि व्याप्त भइरह्यो, बाहिर पनि उही छ, भित्र पनि उही छ, उसैबाट यो सबै नियन्त्रण भइरहेको छ, उही चलाइरहेको छ, उही कर्मको फलदाता पनि हो, जसलाई हामी यहोवा, गड, खुदा, अल्लाह, भगवान, राम, कृष्ण, हरि, नारायण यावत आफ्नो नामले सम्बोधन गर्छौँ।